Hello friend, welcome to our YouTube channel. आज हामी डिस्कस गर्छौँ फोटोसपमा crop tool. Okay, let's start. Welcome back friend. ल डिस्कस गरौँ आजको टपिक फोटोसपमा क्रप टुलको बारेमा आज हामी डिस्कस गर्छौँ। Okay, let's start. So guys, अब हेर्न सक्नुहुनेछ मेरो यता कम्प्युटर स्क्रिनमा फोटोसप खुलिसकेको छ। मैले यसलाई क्लोज गरेँ। ओके, अब यो वाला टुल चाहिँ हाम्रो क्रप टुल हो हैन। ओके, अब यसको युज हजुरले फन्टमा पनि गर्नुभएको होला, अनि पेन्टहरूमा पनि युज गर्नुभएको होला, अनि वर्डमा पनि युज गर्नुभएको होला, तर फोटोसपमा यसको युज चाहिँ अलिकति डिफ्रेन्ट तरिकाले हुन्छ हैन। त्यसैको बारेमा अब हामी डिस्कस गर्छौँ। ओके, सबभन्दा फर्स्टमा हजुरले एउटा फाइललाई अथवा फोटोलाई ओपन गर्नुहोस्। ओपन गर्नलाई फेरि म फाइलमा गएँ। फाइलमा गइसकेपछि म ओपन गएँ। ओपनको सर्टकट की कन्ट्रोल ओ हो। हजुरले कन्ट्रोल ओ थिच्दा पनि भयो, अदरवाइज यो खाली ठाउँमा हामीले डबल क्लिक गर्दा पनि भयो। ओके, अब यो खुलिसकेको छ। अब हामीले यो बाबुको एउटा फोटो क्लिक गरौँ अनि यसलाई के गरौँ, ओपन गरौँ हैन। यो फोटो आइसकेको छ। यो फोटोलाई मैले अब के गर्छु, यसलाई म्याक्सिमाइज गरेँ। ओके, अब म्याक्सिमाइज गरिसकेपछि यहाँ हेर्नुहोस्, यो हाम्रो क्रप टुललाई मैले सिम्पली क्लिक गरेँ। अब यो के भयो त, हाम्रो क्रप टुल आयो हैन। ओके, क्रप टुलको के के प्रपर्टिजहरू हेर्नुहोस्। यहाँ हाम्रो के छ, विड्थ छ, यहाँ के छ त हाम्रो हाइट छ, विड्थ र हाइट हैन। अब यो विड्थ र हाइटलाई मैले यता यहाँदेखि हामीले के गरौँ, यसलाई मेटौँ अनि यसलाई के गरिदिउँ, मेटौँ। यो विड्थ र हाइट के छ हाम्रो डिफाइन भएको छ, रेजुलेसन पनि डिफाइन भएको छ। अब यसलाई पनि के गरौँ, हामी मेटिदिउँ। ओके, जस्ट सिम्पली मैले के गरेँ, यसलाई ड्र्याग गरेँ हैन। ओके, ठिक छ। अब मैले के गरेँ, यसलाई क्यान्सल हैन। ओके, यो क्रप टुल हाम्रो हैन। यहाँ हेर्नुहोस्, यहाँ मैले विड्थ पनि डिफाइन गरेको छैन, हाइट पनि डिफाइन गरेको छैन, रेजुलेसन पनि डिफाइन गरेको छैन। अब यो मैले डिफाइन गरेको छैन भने अहिले मेरो क्रप टुल चाहिँ के हुन्छ, फ्री स्टाइलमा क्रप हुन्छ हैन। अब यसलाई के छ, हामीले यसको म्यानुअली यसको विड्थ यसरी हामीले बढाउन पनि मिल्यो र यसरी यसको हाइट बढाउन पनि मिल्यो हैन। ल हजुरले कसरी राख्नुहुन्छ त्यो अनुसार यसको हाइट र विड्थ हामीले के गर्न मिल्यो, यसलाई एडजस्ट गर्न मिल्यो, ठिक छ। ओके, अब यो क्रप गरिसकेपछि यहाँ दुईवटा कुराहरू हुन्छ हैन। यहाँ के हुन्छ, एउटा हामीले कन्फर्म गर्नुपर्ने हुन्छ कि यसलाई क्यान्सल गर्नुपर्ने हुन्छ हैन। ओके, यो क्रप अपरेसनलाई के त कन्फर्म गर्नुहोस् कि यसलाई के गर्नुहोस्, क्यान्सल गर्नुहोस् हैन। ओके, सेम जस्तो हामीले मुभ टुल युज गर्थ्यौँ त हैन, त्यस्तै हैन। मुभ टुल युज गर्दा कन्फर्मको लागि के छ, हामीले इन्टर बटन प्रेस गर्ने किबोर्डको, अनि क्यान्सलको लागि के गर्ने, स्केप बटन थिच्ने हैन। मैले के गर्छु, इन्टर बटन थिचेँ, यो के भयो त हाम्रो कन्फर्म भयो। ओके, यदि हामीले कुनै रेसियो सेट गर्नु छ भने हैन, जस्तो मानिलिउँ मैले विथ राखेँ हैन 5। ओके, म डाइरेक्ट हाइटमा गएँ, अब मैले के गरेँ 5 हैन, ओके 4 लेखेँ हैन, 4, यहाँ 4 लेखेँ अनि मैले यहाँ क्लिक गरिदिएँ। अब यहाँ हेर्नुहोस् त, मैले लेखेको के थियो, 4 मात्र लेखेको थियो, तर एमएम चाहिँ यसले के गर्यो, अटोमेटिकली डिटेक्ट गर्यो हैन। ओके, यो किन हुन्छ, किनकि हाम्रो यो मेजरमेन्ट युनिट के छ, हाम्रो एमएममा सेट छ हैन। मेजरमेन्ट युनिट चेन्ज गर्नु छ भने हाम्रो यो रुलर छ हैन, यो रुलरमा हामीले राइट क्लिक गर्नुपर्छ र यहाँतिर यो मेजरमेन्ट युनिट आउँछ हैन। ओके, अहिले यहाँ हेर्नुहोस् त, मिलिमिटरमा चेक मार्क छ, मैले के गर्छु यसलाई सेन्टिमिटरमा। अब यो हाम्रो के भयो त, सेन्टिमिटरमा भयो। ओके, यसलाई अलग चेन्ज गर्नु छ, यसलाई चेन्ज गर्नु छ, फेरि चेन्ज गर्नु छ भने यसमा राइट क्लिक गरौँ। ओके, इन्चेस पनि छ, मिलिमिटर, सेन्टिमिटर, पिक्सल्सहरू सबै यहाँ के छ हाम्रो मेजरमेन्ट युनिट छ। अब मैले के गर्छु, यसलाई इन्चेसमा राखेँ हैन। ओके, अब हेर्नुहोस् त, यहाँ मैले विथको सट्टा 5 लेखेँ अनि यहाँ क्लिक गरिदिएँ, यहाँ 5 इन्च अटोमेटिकली आयो। अनि हाइट पनि मैले के गरिदिएँ, 8 लेखेँ अनि यहाँ साइडमा क्लिक गरेर यो इन्च के भयो त हाम्रो अटोमेटिकली आयो। ओके, सो गाइज, अब हामीले यो मेजरमेन्ट युनिट सेट गर्न सिक्यौँ हैन। ओके, यदि यो रुलर हाम्रो भएन भने हामीले के गर्ने हैन, रुलरको लागि एउटा कुरा हेर्नुहोस्, रुलर हामीले ल्याउनु छ भने खास कसरी ल्याइन्छ, भ्यू अनि यहाँ के छ त हाम्रो रुलर्स हैन। कुनै कुनै साथीहरूको जसको चाहिँ अब रुलर आएन, उनले चाहिँ के गर्ने, भ्यूमा जाने र हाम्रो के गर्ने यो रुलर्स हैन। अनि रुलर्सको सर्टकट के छ त हाम्रो कन्ट्रोल आर हैन। कन्ट्रोल आरले पनि हजुरले के गर्न सक्नुहुनेछ, यो रुलरलाई एक्सेस गर्न सक्नुहुनेछ। यसलाई के गरौँ, हामी क्लिक गरौँ। अब यहाँ हाम्रो भइसकेको छ। ओके, अब ठिक छ, हामी यो भ्यूको अप्सन छ हाम्रो हैन। ओके, भ्यूबाट के भयो यो रुलर्स, अनि भ्यूबाट यो के भयो त हाम्रो रुलर्स। ओके, अब यहाँ हेर्नुहोस् त, अब मैले यहाँतिर 5 इन्च इन्टु 8 इन्च राखेँ। कति राखेँ यसको, 5 इन्च इन्टु 8 इन्च हैन। ओके, अब यसलाई मैले क्रप गर्दा हेर्नुहोस् त, यसको मैले हाइट र विड्थ बढाउन मिल्दैन हैन।
हाइट मात्रै बढाउन मिल्दैन, विड्थ मात्रै पनि बढाउन मिल्दैन हैन। किनकि मैले एउटा रेसियो सेट गरिसकेको छु। अब यो 5 इन्टु 8 मा चाहिँ के हुने भयो, क्रप हुने भयो। यसको चौडाइ चाहिँ कति हुने भयो त 5 इन्च, अनि यसको हाइट कति हुने भयो त 8 इन्च हैन। ओके, यसलाई बढाउँदा मेरो के हो, डायगोनली मात्रै बढ्ने हो कि हैन। यसलाई मैले लेफ्ट राइटतिर अथवा अप डाउनतिर मात्रै पनि गर्न मिलेन, हाइट मात्रै बढाउन पनि मिलेन, विड्थ मात्रै बढाउन पनि मिलेन। यो के भयो त एउटा रेसियोमा सेट भइदियो हैन। ओके, अब यसलाई के गरेँ मैले, यहाँदेखि यसलाई के गरिदिन्छु, क्यान्सल गरिदिन्छु। हेर्नुहोस् हैन, 5 इन्टु 8 थियो हैन। अब यो युनिटलाई चेन्ज पनि गर्न मिल्यो हैन। सो 5 को सट्टा मैले 8 गरिदिएँ, हाइट के छ त 8, तर हाइट मैले के राखिदिएँ, मानौँ 4 राखिदिएँ। अब यसलाई क्रप गरौँ, हेरौँ त। अब हेरौँ त, यो ल्यान्डस्केपमा हाम्रो क्रप भइरहेछ। यसको पनि हाइट मात्रै बढाउन मिलेन, विड्थ मात्रै बढाउन मिलेन। यसलाई चाहिँ के हो त, यो जुन रेसियोमा मैले सेट गरेको छु त्यही रेसियोमा यो के हुने भयो त हाम्रो क्रप हुने भयो। त्यो बाहेक यो कुनै पनि अरू उसमा क्रप हुँदैन। यसलाई के गरौँ त हामी यहाँदेखि यसलाई क्यान्सल गरिदिउँ, ठिक छ। ओके, अब रेजुलेसन हैन। ओके, यहाँ रेजुलेसनको पनि ध्यान दिनु होला, रेजुलेसन एकदमै इम्पोर्टेन्ट छ। रेजुलेसनको कुरा मैले गरेको थिएँ number of pixel in vertical and horizontal डाइरेक्सनमा हैन। योभन्दा पहिला अथवा न्यूको भिडियोमा हामीले यसमा डिस्कस गरेको छौँ। अब रेजुलेसनको काम के हुन्छ, कतिवटा पिक्सल लेफ्टमा यसमा अनि कतिवटा पिक्सल भर्टिकल र होरिजेन्टल डाइरेक्सनमा हैन। जति पिक्सलको क्वान्टिटी बढी भयो त्यति चाहिँ हाम्रो के हुन्छ, क्वालिटी पनि के हुन्छ, बढी हुन्छ। क्वान्टिटी जति बढी भयो क्वालिटी त्यति राम्रो हुन्छ र साइज पनि त्यति नै हेभी हुँदै जान्छ हैन। ओके, मैले रिकमेन्ड गर्छु सानो लोगोहरूलाई हजुरले के गर्नुहोस् त 300 पिक्सल 400 500 सम्म राख्दा हुन्छ हैन, 600 पनि राख्दा हुन्छ हैन। कम्प्युटर राम्रो छ भने 600 पनि राख्नुहोस् हैन। यदि अब ठुलो डकुमेन्टहरू छ, A4 साइजको डकुमेन्ट छ, कुनै लेटरहरू छ, अब उसको लागि उसमा काम गरिरहेछौँ भने हामीले के गर्ने त यसलाई 100 200 सम्म राख्दा हुन्छ हैन। ओके, रेजुलेसन मैले अब 600 राखेँ हैन। ओके, यो ठिक छ, कम्प्युटरले सपोर्ट गर्छ हैन। ओके, अब मैले यसलाई के गरेँ, यसलाई सिम्पली क्रप गरिदिएँ हैन। ओके, अनि यसलाई के गरेँ त अब मैले क्रप गरेर यसरी राखेँ र यसलाई के गरिदिएँ, ओके, ल हेर्नुहोस् त यो 600 रेजुलेसनमा हाम्रो के भयो, क्रप भयो 8 इन्च इन्टु 4 इन्च हैन। अब यसको इफेक्ट हजुरले हेर्न सक्नुहुनेछ। इमेजमा गएर इमेज साइजमा हेर्नुहोस् त, इमेजको साइज कति छ हाम्रो 8 इन्च इन्टु 4 इन्च हैन। यसलाई के गरिदिउँ, ओके। अब फेरि हामीलाई फ्री स्टाइलमा क्रप गर्नु छ भने यसलाई मेटेर हामीले के गर्छौँ त, यसलाई यसरी हामीले यसलाई के गर्छौँ, क्रप गर्छौँ। अब यसलाई हामी के गरौँ, क्यान्सल। ओके, सो गाइज आज हामीले सिक्यौँ क्रप टुलको युज कसरी गर्ने। आजको लागि यति नै, हामी चाँडै नै नेक्स्ट भिडियोमा भेट्नेछौँ। Okay, bye.